Hello everyone, welcome to Glammandu. We are here with our brand new show, The GG Show, and this show is all about fun, fun and only fun. So let's get started. Today we have two beautiful ladies with us, so let's welcome them.
You hold me close, tell
Welcome to the GG Shows, both of you.
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
एकदम सन्चै।
सो अब सुरु गर्नुभन्दा पहिला चाहिँ दुवैजनाले आफ्नो आफ्नो इन्ट्रो दिइहाल्नु न त है त।
हस्, this is Nisha.
This is Punam.
आहा। ठिकै छ। कतिको प्रिपरेसन छ आजको लागि?
केही छैन।
केही छैन, अलिअलि त हुन पर्ने हो नि होइन?
खै
Excitement छौँ, त्यही हो।
आहा।
प्रिपरेसन छैन।
एक्साइटमेन्ट बढी कि प्रिपरेसन बढी छ त?
एक्साइटमेन्ट।
ल त्यसो भए सुरु गरिहालौँ है त हामी।
हस्,
हाम्रो फर्स्ट सेगमेन्ट चाहिँ हुनेछ, म चाहिँ हजुरहरूलाई एउटा नेपाली वर्ड भन्छु होइन, त्यसलाई चाहिँ हजुरहरूले त्यसमा करेक्टली लेख्न पर्नेछ, जुन चाहिँ हजुरहरूको अगाडि उहाँ त पेपर र पेन लिएर एकदम रेडी भइसक्नु भएको छ होइन। ल म भन्छु, यहाँहरूले करेक्टली लेख्नुपर्छ।
I'm ready.
दुवैजनाको मिल्यो भने चाहिँ पोइन्ट काउन्ट हुन्छ, मिलेन भने चाहिँ आएको पोइन्ट पनि माइनस हुन्छ है त।
ओके।
Okay,
ल okay, let's get started. Your first word is कुण्ठित।
त्यो नेपालीमा लेख्नुपर्ने?
आहा, कुण्ठित त।
कुन ठिक?
त
कुण्ठित।
आहा।
मेरो त खत्रै भयो त।
सो अब दुवैजनाको हेरौँ है त, कसको मिल्छ कसको मिल्दैन, कसले पोइन्ट पाउनुहुन्छ कसले अहिले आउने पोइन्ट पनि गुमाउनुहुन्छ। ल ओके, दुवैजनाले देखाउनुहोस्।
त्यस्तै त होइन नि, त्यस्तो होइन नि।
सेम चाहिँ होइन, तर
ह्यान्डराइटिङ कडा लाग्यो है। कसको मिल्यो भन्न पर्दा चाहिँ पुनमजीको चाहिँ 1 पोइन्ट काउन्ट भएको छ, निशाजीको चाहिँ 1 पोइन्ट माइनस भएको छ।
माइनस भएको छ। ठिक छ, एक पोइन्ट आयो।
ल okay, ready for next?
Next please.
Okay, ready for next है त। आरको चाहिँ रहेको छ धर्मावलम्बी।
होइन, भयानक वर्ड थियो त।
धर्मावलम्बी। तिमी चिटिङ नगर है, यता हेरेर। जस्तो तिमी चिटिङ गर्छ यस्तो छोपेर लेख्छु।
कडा छ नि नेपाली त मेरो। कस्तो?
के हो धर्मावलम्बी? त्यसको त धर्मावलम्बी मात्रै भएछ।
ए ला, म त लेख्दै लेखेको छैन।
मनी छुट्यो।
ल यो पोइन्ट पनि पुनमजीलाई गइसकेको छ, निशाजीको।
ठिक छ ठिक छ।
निशाले त मनै छुट्यायो कि।
Okay guys, ready for next. आरको चाहिँ रहेको छ अशिष्ट।
अशिष्ट। तिमी चिटिङ नगर है।
कस्तो चिटिङ हो,
चिटिङ गर्न पाइँदैन, छोपेर लेखे नि हुन्छ है।
छिटो देखाएको नदेखाम कि क्या यो त झन् भयानक नै भयो त।
देखाम देखाम देखाउन त पर्यो।
यसको एकचोटि क्रस गरेर फेरि लेख्न मिल्छ?
मिल्दैन मिल्दैन। My Lord, के हो त्यस्तो? फेरि पनि पुनमजीको 1 पोइन्ट काउन्ट भएको छ र निशाजी चाहिँ 0को 0मै हुनुहुन्छ, 3-0 भएको छ है दुवैजनाको।
निशा
कति ट्यालेन्टमा तिमी नेपालीमा होइन?
रहेछु, मलाई पनि थाहा हुँदैछ भर्खर।
आज हामीले धेरै नै ट्यालेन्टेड मान्छे र धेरै नै अनट्यालेन्टेड मान्छे।
मलाई पनि थाहा पाएँ क्या आज चाहिँ,
तिम्रो ट्यालेन्ट थाहा पायो नि।
खतरा थाहा पाएँ।
अब नेक्स्ट क्वेसन है त, साग सब्जी।
लेख्नुपर्ने
आहा,
त्यो चाहिँ ठिक होला नि।
यो चाहिँ ल यो चाहिँ ठिक भयो।
बल्ल चाहिँ मिल्यो, अलिक धेरै नै सजिलो रहेछ है। ल अब चाहिँ दुईजनाको पोइन्ट भएको छ। पुनमजीको 4 भइसकेको छ भने निशाजीको चाहिँ 1 भयो नि भएको छ है।
भयो नि।
ओके, अब यो राउन्डको लागि चाहिँ लास्ट क्वेसन हुन्छ यो है। के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय
आहा,
होला कि ठिक होला कि
राष्ट्रियको ट नै बुझ्न सकिएन त निशाजीको।
होइन? ट जस्तै छ त,
टर्नै हो त्यो।
अलि ठुलो ठुलो अक्षरले लेखिदिन पर्यो होइन, तर अब त सकिसकेको छ।
ट त ट नै लेखेको छ त।
अब लास्ट हो
त्यही पनि खुसीको कुरा के छ भन्दाखेरि दुवैजनाको यो चाहिँ मिलेको छ है।
मेरो
निशाजीको यो राउन्डको नम्बर भएको छ टोटल 2, पुनमजीको भएको छ 5मा 5।
5।
Okay, now we are heading towards our next segment है। यो सेगमेन्टमा चाहिँ म हजुरहरूलाई हिन्दी वा नेपाली सङ भन्छु होइन, भन्न चाहिँ भन्छु तर त्यो चाहिँ इङ्ग्लिसमा हुनेछ र तपाईँहरूले चाहिँ त्यो सङ कुन हो भनेर गेस गर्नुपर्छ है त।
हजुर
रेडी? सुरु गरौँ म।
हुन्छ।
Okay.
Dreams in eyes, beloved in dreams, heart has chosen beloved, why has heart chosen beloved?
Nepali हो कि हिन्दी त्यो त भन्नु ए,
Hindi हो यो। ल,
हिन्दी पास गर्नु भएन बेला भयो, मलाई त नआउला जस्तो भयो।
एकछिन सोच न,
धेरै टाइम लिन पाइएन है,
कति मिनट?
मिनटको कुरा हुँदैन यहाँ। ल अब म तपाईँहरूलाई 10 सेकेन्ड्स दिन सक्छु।
जम्मा 10 सेकेन्ड्समा त के सोच्नु।
पास हो भने पास भन्नु पर्यो।
पास पास, म चाहिँ पास
निशाजी
एकछिन है, एकछिन है।
ल यहाँको पनि पास जस्तो लाग्यो है मलाई।
पास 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 भन्नुहोस्।
म भनौँ, आँखों में सपना सपनों में सजना।
सजना मैं दिल आ गया।
हिजै भने हो कि फेरि?
ल 1 पोइन्ट आएन है। अब फेरि अर्को स्टार्टिङबाट हुँदैन,
0 0 0 फेरि स्टार्टिङबाट होइन त? के होइन कि मतलब यो नयाँ फेरि जेरोबाट सुरु हुन्छ कि 5बाटै कन्टिन्यू हो? ए ल,
5बाटै कन्टिन्यू हो नि। ल अब नेक्स्ट है त। यो चाहिँ एकदम सजिलो अनि तपाईँहरूले सुनिराख्नु भएकै गीत छ जस्तो लाग्छ है।
हिन्दी कि नेपाली त्यो भन्नु।
हिन्दी कि नेपाली?
यो पनि हिन्दी नै रहेको छ। Wet your lips, thirsty is my heart, just like silk your body feels to me.
भीगे ओठ तेरे हो।
यस्तो यस्तो गीत सोध्न पर्ने रहेछ अनि आउँदो रहेछ। निशाजीको यो पोइन्ट पनि गयो है।
कति छिटो भने हो कि लाइक सोच्नुभन्दा पहिले भनिसकेको छ।
अनि मैले त्यो गर्ने बित्तिकै ठ्याक्क थाहा पाइहाल्यो नि।
ओके नेक्स्ट है त। I used to tell I'll never cry, but see today tears have fallen down.
Nepali कि हिन्दी?
यो चाहिँ नेपाली।
रुन्न भन्थे कहिले तर हेर होइन,
आमै
हिजै गाउँ कि फेरि?
निशाजी अलि चलाक चलाक भएर चाँडो चाँडो भन्ने गर्नु पर्यो, सबै पोइन्ट गुमाउँदै हुनुहुन्छ यहाँले
हामीले चाहिँ गएको थियो।
म सोच्थेँ कि एकछिन सोच्दैछु, उसले भनिसकेको छ कि फेरि।
चाहिँ। ल ओके नेक्स्ट है त। The bangle say it, the bracelet say it, that I have become yours beloved, without you my heart gets lonely.
Hindi कि नेपाली?
Hindi.
के अरे फेरि
The bangle say it, the bracelet say it, that
सुनेको छु, सुनेको छु कि एकछिन है।
I have become yours beloved, without you my heart gets lonely.
मलाई आयो भनौँ।
भनौँ।
बोले चुडिया बोले कंगना हाय में हो गए तेरे साथ।
म चाहिँ होइन चुरी बोले कङ्गना बोले सोचिरहेको थिएँ, चुरी बोले कङ्गना बोले लिरिक्स चाहिँ कसरी मिलाउँ सोच्दैछु कि मिलाउँछ कसरी यसलाई भनेर।
बोले त बोले नै हो, अगाडि पछाडि भयो।
ओके नेक्स्ट है त। Because it's only you, always only you, my life is only you, my peace also, my pain also, my romance now is only you.
तुम हो होइन, कस्तो एक्साइटेड
हिन्दी नै हो,
तुम नहीं हो।
भएर भनेको थियो। नेपाली हो कि हिन्दी हो?
हिन्दी होइन यो। एकचोटि फेरि मलाई कस्तो यहाँ आएको कस्तो भातले बिर्साइदियो।
सबै पोइन्ट तपाईँले नै लाने विचार छ।
अब के गर्नु, उसले नलिने रे त।
के अरे फेरि भन त, फेरि भन त।
Because it's only you, always only you, my life is only you, my peace also, my pain also, my romance now is only you.
क्योंकि तुम ही हो।
बस तुम ही हो।
यहाँ आउने भन्दा पहिला चाहिँ सबै पोइन्ट मै लिएर जान्छु भनेर आउनुभएको रहेछ होइन?
सोचेरै आउनुभएको रहेछ उहाँले होइन।
एकदम
अघि न उहाँले नै होइन प्रिपरेसन भन्दा एक्साइटमेन्ट धेरै छ भन्नुभयो, उहाँलाई त्यो एक्साइटमेन्ट भन्दा प्रिपरेसन धेरै रहेछ कि।
र प्रिपरेसन जेरो थियो है, प्रिपरेसन जेरै थियो।
ल अब लास्ट है त यो सेगमेन्टको चाहिँ
ओके, कति भयो त पोइन्ट सुनौँ न त।
पोइन्ट्स चाहिँ
हजुरलाई मेरो बिल्ला गर्न एकदमै के भन्छ एक्साइटमेन्ट हुनुहुन्छ।
तिम्रो बिल्ला होइन कि म आफ्नो।
निशाजीको टोटल 2 भएको छ भने पुनमजीको टोटल 9 भएको छ।
धन्यवाद।
वाह वाह वाह।
नेक्स्ट है त। There is someone who is near to me, one whom I can tell everything from my heart.
Hindi कि नेपाली?
Nepali.
Nepali के रे?
There is someone who is near to me, one whom I can tell everything from my heart.
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु।
हो नै रे यो त।
ठिकै छ, यो सेगमेन्टको विनर पनि पुनमजी हुनुभएको छ।
Thank you, thank you.
अब अहिलेसम्मको चाहिँ अलि सजिलै सेगमेन्ट रहेको थियो दुइटै होइन।
अब गाह्रो
अब चाहिँ हामी गाह्रो सेगमेन्टतर्फ लाग्दैछौँ र लास्ट पनि भनौँ है। अबको चाहिँ गाउँ खाने कथा कतिको सुन्ने गर्नुभएको छ यहाँहरूले, त्यो त मलाई थाहा छैन होइन,
हाँस उठिसक्यो कि यस्तो त थाहा भएन होइन। झन्
मलाई पनि थाहा भएन यहाँहरूलाई आउँछ कि आउँदैन, त्यो पनि म सोध्छु, रमाइलो गर्ने हो, रमाइलो गरौँला, के छ विचार?
ठिक छ, सोध्नुहोस्, आएको जति भन्ने।
ल है त, गाउँ खाने कथाको पहिलो प्रश्न दुवैजनालाई। नदी नाला पर्वत अनि सिङ्गो पृथ्वीलाई बोकी हिँड्छ हल्कासित साना मान्छेलाई, के हो? सोच्नुहोस् सोच्नुहोस्, यसको लागि अलि टाइम लिन पनि सकिन्छ है सोच्नलाई।
हिन्ट आउँदैन।
हिँड त आउँदैन, त्यस्तो 4-5 मिनट लाएर सोच्नु पनि बनाएन है मैले।
ढुङ्गा
ढुङ्गा होइन।
ढुङ्गाले कहाँ बोकेर हिँड्छ त? कस्तो
त्यसले के भन्छ एक्ज्याक्ट नाम नै थाहा भएन कि त्यो ग्रिन ग्रिन हुन्छ नि त्यो पानीमा त्यो भइसक्यो हुन्छ नि के भन्छ,
के हो त्यो ग्रिन ग्रिन पानीमा भइसक्यो? पुनमजी हजुरलाई थाहा छ?
लेउ त होइन नि।
ल्याउ होइन।
अलि उसले बोकेर हिँड्छ कतै।
अनि त्यो माथि हुन्छ नि त पानी।
ल पास हो भने पास हो भन्नुहोस्, दुवैजनाको काउन्ट हुँदैन।
पास पास, म चाहिँ पास हो। Okay pass.
Okay pass भनौँ। ग्लोभ हुन्छ नि, ग्लोभ थाहा छ कि छैन?
ए
सोच्दै नसोचेको कुरा मैले
त्यही
ल अब
सुरुमा
त,
हामी
कछुवा भने कि मैले चाहिँ कछुवा भने कि
त्यहाँसम्म सोचेको थिएन मैले नि।
सोच्नु पर्यो, अब गाउँ खाने कथा
सुरुमा।
ल ल फेरि फेरि अब चाहिँ एकदमै डिप भएर सोच्नु डुबेर।
खेलेपछि अलि डिप भएर सोच्नु पर्यो नि त। भन्छन् सबै उसलाई नेपालको जिल्ला, उल्टो पढ्न पुगेमा बाबुलाई नै सोधुला, के हो?
बाबुलाई पनि सोधौँ। इलाम
इलाम कसरी हुन्छ?
गेस गरेर मिलिहाल्छ कि भनेर।
मिलेन। भन्छन् सबैले उसलाई नेपालको एउटा जिल्ला, उल्टो पढ्न सोधेमा बुबालाई नै सोधुला, के हो?
के हो? इलाम हो?
इलाम त होइन, कसरी हुन्छ इलाम?
इलाम। तिमी भन, म तिमीले पोइन्ट आउने चान्स
बाँके हो।
बाके,
दिएँ।
हजुर
बाके कसरी हुन्छ?
अब एक्सप्लेन गरौँ। बा के बा भनेर सोध्नु मिल्छ नि त। अनि त्यो उल्टो पारेर भन्दा बा के भयो नि त। त्यसरी।
ल ठिक छ, यो पोइन्ट चाहिँ तपाईँलाई नै आयो जस्तो लाग्यो है मलाई। हाँसी हाँसी भन्नुभएको छ, चिटिङ गरे त होइन नि? होइन, विश्वासै लागिरहेको छैन त मलाई।
होइन होइन लगाउनु न त अब होइन, लगाउनै पर्यो।
संसार घुमे पनि आउँछ बस्न थुपुक्क, गुन्द्रुकको झोल भेटेपछि जान्छ सुरुक्क, के हो?
कस्तो के अरे, संसार घुमे पनि आउनु छ।
बस्न थुपुक्क, गुन्द्रुकको झोल भेटेपछि जान्छ सुरुक्क।
ढेँडो,
कसरी ढेँडो?
त्यही खाने भाग ढेँडो त्यसरी त होला नि।
मलाई किन किन तपाईँले चिटिङ गरिरहनु भएको छ कि जस्तो फिलिङ आइरहेछ।
ए होइन, मैले चाहिँ कसरी भने म भन्छु नि त, गुन्द्रुकसँग जेनरली जोड्ने भनेको ढेँडो हो नि त, अनि त्यसरी गेस गरेँ मैले चाहिँ।
ल ठिक छ, यो पोइन्ट पनि तपाईँलाई आएको छ। अब के पुनमजीलाई जित्ने नै विचार गरे हो त लास्ट लास्टमा आएर?
होइन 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 नि,
पुनमजीले त यो सेगमेन्टको त एउटा पनि मिलाउन सक्नु भएको छैन, धेरै नै गाह्रो पर्यो।
ठिकै छ।
धेरै नै
उहाँले सुरुमै होइन अब धेरै नै पोइन्ट लिइसक्नु भएको छ।
मेरो जेनरल नलेज अलिक कम छ,
गाह्रो भएको भए पानी सानी पिउँदै गर्नुहोस्, अलि अलि हल्का फ्रेस फ्रेस भएर अनि सोच्दा पनि केही फरक पर्दैन है।
त्यही पिउँदैछु, घटिसक्यो। ल
ठिक छ। ल त्यसो भए ready for next question.
Ready.
अघिल्तिर स्थान हुन्छ पछिल्तिर पात, प्रत्येक दिन प्रातकालमै घर घर डुल्ने जात के हो? म कसैलाई नै एन्सर देखाउँदिनँ। यो चाहिँ तपाईँहरूले डेली हुन्छ नि, डेली युजमै आउने कुरा हो होइन।
मोबाइल,
मोबाइल त होइन, तर मोबाइल जस्तै जस्तै कम्प्युटर पनि होइन।
कम्प्युटर, टिभी,
होइन, टिभीमा तपाईँहरूले के हेर्ने गर्नुहुन्छ? कता कता कतातिर हेरिराख्नु भएको छ होइन?
न्युज, समाचार, News, समाचार
Paper, news paper.
This point goes to her Poonam.
A news paper.
ल है त नेक्स्ट क्वेसन अनि लास्ट पनि है त। यो चाहिँ राम्रोसँग सुन्नुहोस् है, लास्ट छ, अब मिलाउनै पर्यो च्यालेन्ज।
ल ल तिमीलाई चान्स है त लास्टमा। ल ल तिमी
सेती गाई पानी खान गई, राति गाई पानी खाई आई, के हो?
सेलरोटी पकाएको
हो नै त्यही हो।
ल लास्टमा भयो नि होइन, लास्टमा भयो नि पुनमजीले पनि यो सेगमेन्टको दुईटा चाहिँ मिलाउनु भएको छ होइन।
एउटा मिलाएँ, ए दुईवटा मिलाएछु।
त्यस सँगसँगै चाहिँ टोटल स्कोर दुवैजनाको गरेर कति हुन्छ भन्दाखेरि निशाजीको फर्स्ट सेगमेन्टमा भएको थियो टोटल 2, पुनमजीको भएको थियो 5, निशाजीको सेकेन्ड सेगमेन्टमा भएको थियो टोटल 0, पुनमजीको भएको थियो फेरि पनि 5, निशाजीको लास्ट सेगमेन्टमा भएको थियो 2 र पुनमजीको पनि भएको थियो 2। भनेपछि टोटल स्कोर गर्दा चाहिँ पुनमजीको 12 भएको छ भने निशाजीको चाहिँ 4 भएको छ। यस सँगसँगै चाहिँ we are at the last of our program होइन। कस्तो भयो, रमाइलो भयो कि फिलिङ कस्तो भयो त?
रमाइलो भयो, कति ट्यालेन्टेड छु नेपालीमा भन्ने कुरा थाहा पाएँ होइन।
रमाइलो, आफ्नो रियल ट्यालेन्ट देखियो होइन त।
Okay, and the winner is Miss Poonam Karki.
Thank you,
Congratulations and thank you so much for coming, both of you guys.
thank you, thank you so much for having us here.
Glam like, share and subscribe गर्न नबिर्सिनु होला। Thank you.
Thank you so much for watching till the end. मलाई त एकदमै रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो नै भयो होला। कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला र आउने दिनहरूमा पनि यस्तै रमाइलो रमाइलो गर्नको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई। ल म welcome to both of you भन्छु अनि hello this is Nisha, hello this is Poonam भन है त।
कतिचोटि भन्यो के भने
टिपेर आए फेरि मेरो उता पर्ला, एक बल्ल बल्ल एक पोइन्ट आएको छ।
ल ल एकछिन तिम्रो डिस्कस गर्दै गर्दै यहाँ गर्मी भएर मर्न आँट्छ।
माइनस 2 र प्लस 2
एकछिन ल गाइस, फ्यान लाउनु मिल्दैन, मर्नै आँटिसक्यो कि गर्मीले बुप्प भइसक्यो।
अबकोमा चाहिँ त्यसो भए उसले मिलायो भने उसको 3, उसको 1 भनिदिन्छु नि त।
3
अघिको हामीले count
2 hours later.
ए 2-0 हो होइन, मैले इक्जाम्पल दिएँ यस्तो गर न,
2 0।
टु भयो, जिरो भयो।
माइनस माइनस नभन न, आएकै छैन माइनस।
ल त्यसो भए अहिलेकोमा
अहिले भन्नु न, अहिले भइसक्यो। अहिले चाहिँ अब
0।
Many months later.
मलाई के भएको, ओभर गर्मी भइसक्यो।
तातिसक्यो।
मिलाउ त, मिलाउन त
निशाले दुइटा मिलायो,
तिनवटा मिलायो, ए दुईवटा मिलायो।
यहाँ वान किन ल्याएको?
यो पो हो त रमाइलो पार्ट। नहुँदै नहुँदै रमाइलो गरिदिने तपाईँ।
मिलन दाइको त लास्ट भन्ने हो त्यो।
एउटा स्क्रिप्टेड चाहिँ निशालाई।
अँ भने मलाई सुरुमा प्रिपेयर गराउनु त पर्छ नि यार, थाहा भएको भए म पनि स्क्रिप्टेड भएर आउँथेँ।
त्यो त मलाई थाहा छैन।
त अनि
तर कसरी भयो बाँके?
अब झगडा गर्ने कसले सुरु गर्ने?
ला उल्टो पढ्न पुगेमा बुबालाई नै सोधौँला।
बाँके।
यो पनि भएन, फेरि भएन।
एकछिन सोचे जस्तो त गर, सिधै
अघि सोध्न पाएको छैन, हतार हतार।
क्वेसन पनि सकिया थिएन। कस्तो?
इलाम।
इलाम होइन।
बाँके।
एकछिन यस्तो सोचे जस्तो गर अनि यसरी यसरी।
जस्तो गरेर इलाम हो। भएन कि भएन। तिमी भन, म तिमीलाई पोइन्ट आउने।
बाँके हो।
गाह्रो भएको भए पानी सानी पिउँदै गर्नुहोस् अलि अलि हल्का फ्रेस फ्रेस भएर अनि सोच्दा पनि केही फरक पर्दैन है।
त्यही पिउँदैछु, घटिसक्यो। ल,
ठिक छ।
स्प्राइट भन्नु चाहिँ
स्प्राइटमा फिज आइरहन्छ।
सबै।
1 2 3 go.
Thank you for.
ग्ल्यामेन्डुलाई
त्यो रालेवाला
पछि भन्ने हो कि thank you for having us पछि भन्ने हो।
अनि के नाम
एकजनाले।
ग्ल्यामेन्डुलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक भयो यार, लाइक लाइक।